टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौं खबरका शीर्षकहरूबाट। काठमाडौँका मेयर बालेनद्वारा पूर्व राजा शाहलाई जरिवानाको पत्र, झण्डै 8,93,000 रुपियाँ तिर्नुपर्ने।
पूर्व राजाको प्रदर्शनमा अराजक गतिविधिमा संलग्न 122 जना पक्राउ, बेपत्ता दुर्गा प्रसाईको खोजी कार्य जारी।
र राजावादीको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको प्रचण्डको दावी, ज्ञानेन्द्र सुध्रिने मानिस नभएको देउबाको टिप्पणी। अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटेको छ। शुक्रबार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका तेनकुने कोटेश्वर क्षेत्रमा ध्वस्त मचाएपछि महानगरले पूर्व राजा शाहलाई 7,93,000 रुपियाँ जरिवानाको पत्र काटेको हो। उनको समर्थनमा उनकै निर्देशनमा भएको प्रदर्शनले महानगरको क्षेत्राधिकारभित्रका सार्वजनिक सम्पत्तिमा तोडफोड र फोहोर मैला गरेको भन्दै महानगरले जरिवाना तिराउन लागेको हो। महानगरले शाहलाई विभिन्न शीर्षकमा जरिवाना तिर्न भनेको छ। कोटेश्वरको सडक तथा सडक पेटीमा जथाभावी र महादेव स्थानको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेकोमा 1-1 लाख रुपियाँ, तिनकुनेको सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेकोमा पनि 1 लाख र जडीबुटीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर भएको भन्दै 1 लाख रुपियाँ जरिवाना तिर्न पत्र काटेको हो। बालकुमारीको सडक तथा सडक पेटीमा फोहोर भएको भन्दै 1 लाख, सिनामङ्गलको सडक तथा सडक पेटीमा फोहोरको नाममा 1 लाख, दमकल तोडफोड भएकोमा 1,30,000 तथा तिनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड भएकोमा 63,000 रुपियाँ तिर्न महानगरले पत्र काटेको छ। शाहका समर्थकले लगाएको आगो निभाउन पुगेको महानगरको दमकलमा समेत उनीहरूले तोडफोड गरेका थिए। आइल्यान्ड र रेलिङहरूमा समेत तोडफोड र क्षति गरेका थिए। समग्र क्षतिको मूल्याङ्कन सरकारको छानबिन समितिले गर्ने भए पनि महानगरले आफ्नो क्षेत्राधिकारभित्रको काम गरेको मेयर बालेन शाहको सचिवालयले जनाएको छ। अध्ययन टोलीको प्रतिवेदनका आधारमा मेयर शाहले जरिवानाको निर्णय गरेका हुन्। यसअघि फागुन 15 गते शाहको स्वागतमा सिनामङ्गल गौशाला क्षेत्रमा फोहोर गरेको भन्दै महानगरले राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तिराएको थियो।
काठमाडौँको तिनकुनेमा शुक्रबार अराजकतापूर्ण गतिविधि गर्ने राजावादी समूह र दलका कार्यकर्तालाई शनिबार पनि पक्राउ गरिएको छ। सुरक्षा संयन्त्रले राजावादी हिंसात्मक गतिविधिलाई सीसीटीभी फुटेजको आधारमा निगरानी गर्दै पक्राउ गरेको हो। सीसीटीभी फुटेजको निगरानीका आधारमा शनिबार दिउँसोसम्म 122 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिए। उनीहरूलाई कोटेश्वर, बालकुमारी, तिनकुने सहितका स्थानहरूबाट नियन्त्रणमा लिएको हो। भिडलाई भड्काउने, तोडफोड गर्ने समूहका मान्छेलाई खोज्ने काममा प्रहरी जुटेको छ। थप अनुसन्धानका लागि सादा पोसाकमा 70 जना प्रहरी परिचालन गरिएको छ। शुक्रबार हिंसात्मक घटना गराउन दुर्गा प्रसाई संलग्न रहेको भन्दै प्रहरीले उनको खोजी कार्य तीव्र पारेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरबाट सादा पोसाकमा 150 प्रहरी परिचालन गरेर उनको खोजी भइरहेको हो। तिनकुनेमा भिडलाई भड्काउने क्रममा प्रसाईले आफै गाडी हाँकेका थिए। प्रहरीमाथि नै गाडी कुदाउन खोज्ने, निषेधित क्षेत्रमा आन्दोलनकारीलाई उतार्ने हरकत प्रसाईले गरेका थिए। भिडलाई उत्तेजित बनाएपछि प्रसाई कार्यक्रम स्थल छाडेर भागेका थिए। कोटेश्वरबाट इमाडोलमा अन्तिम लोकेसन देखेका प्रसाईको खोजी कार्य जारी राखिएको प्रहरीले जनाएको छ। भिडलाई अराजक बनाएको आरोपमा शुक्रबार राति नै प्रहरीले राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको थियो। तर शुक्रबारको घटनाका कमान्डर प्रसाईलाई समाउन आइजिपी दीपक थापाले निर्देशन दिइसकेका छन्। भारत छिर्न सक्ने आकलनमा सीमा नाकामा पनि कडाई गरिएको छ। विपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताले शुक्रबारको भिडलाई उत्तेजित र अराजक बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका रहेको आरोप लगाएका छन्। उनलाई कारवाही गर्ने गरी अगाडि बढाउनु पर्ने उनको माग रहेको छ। सरकारले पनि पूर्व राजाको गतिविधिलाई नियाल्दै उनको राहदानी रद्द गर्ने सम्मको तयारी गरेको उच्च सरकारी स्रोतले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चाले ठूलो जनसमुदाय बीच विरोध सभा गरेको भए राजावादीहरूले ठूला आपराधिक घटना गराउने दावी गरेका छन्। उनले आफूले राजावादीहरूले ठूला घटना गराउने योजना बनाएको सूचना पाएको दावी गरेका छन्। प्रचण्डले तिनकुनेका जनताले पनि देशभर हजारौंको संख्यामा जनतालाई नउतारेको भए, लोकतन्त्र र गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई नगरेको भए ठूला घटना घटाउन देशमा एउटा प्रतिक्रान्तिलाई त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र रहेको धेरैले आफूलाई भनेको बताएका छन्।
निरङ्कुश राजावादी तत्त्वहरूले तिनकुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तिनकुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौँ हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो।
उनले मोर्चाको शक्ति देखेर राजावादीहरू कमजोर भएको बताउँदै धेरैको ज्यान बचेको र धेरै जनधनको क्षति हुनबाट पनि जोगिएको बताएको छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार तिनकुनेमा उपद्रव मचाउनेहरूका नायक ज्ञानेन्द्र शाह नै भएको बताएका छन्। शनिबार लुम्बिनीमा नेपाली लेखक संघको 8औं महाधिवेशन उद्घाटन गर्दै उहाँले शाह सुध्रिने स्वभावकै मानिस नभएको टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रका नाममा भएको हुलहुज्जत र अराजकता निम्ताउने काम भएको भन्दै उनले यसबाट ज्ञानेन्द्र अहिले यस्तो गर्छ भने राजा भएपछि के गर्लान् भन्ने स्पष्ट भइसकेको उल्लेख गरेका छन्। देउवाले शाह कहिले राजा बन्ने स्वभावका पनि नभएको दावी गरेका छन्।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिसले उपाधि जितेको हो। जितका लागि 155 रनको लक्ष्य पछ्याएको पुलिसले 5.2 ओभरमा 4 विकेटले क्षति पुरा गर्यो। उसका लागि ओपनर कुशल भुर्तेलले 61 रन बनाएका थिए। कुल 70 बलको सामना गरेका उनले 7 चौका र 3 छक्का प्रहार गरे। यस्तै अमित श्रेष्ठले 39 र दिलीप नाथले 31 रन बनाए। आर्मीका लागि साहब आलमले 3 र नरेन साउदले 1 विकेट लिए। त्यसपछि भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 43 ओभरमा सबै विकेट गुमाउँदै 154 रन बनाएको थियो। 25 रनमै 5 विकेट गुमाएको आर्मीका लागि कप्तान विनोद भण्डारी र वसिर अहमदले 75 रन बढीको साझेदारी गरेका थिए। वसिर अहमदले 104 बलको सामना गर्दै 9 चौका र छक्काको सहयोगमा 86 रन बनाए भने कप्तान विनोद भण्डारीले 29 रनको योगदान दिए। त्यसबाहेक विवेक यादवले 11 रन बनाउँदा अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क समेत जोड्न सकेनन्। आर्मीलाई सस्तोमै समेट्ने क्रममा बलिङतर्फ नेपाल पुलिसका करण केसीले 7 ओभरमा 1 मेडेनसहित 30 रन खर्चेर 3 विकेट लिए। सागर ढकालले 8 ओभर 29 रन खर्चेर 3 विकेट लिँदा कप्तान दिपेन्द्र सिंह एरीले 2 र ललित राजवंशी र गुलसन झाले समान 1-1 विकेट लिएका थिए। प्रधानमन्त्रीका पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत यसपटक 46वटा खेलहरू खेलाइएको थियो। यी सबै खेल पहिलो पटक काठमाडौँ बाहिर रूपन्देहीमा रहेको सिद्धार्थ क्रिकेट रङ्गशालामा एक स्टारटेक ओभल क्रिकेट रङ्गशाला र दाङको लमहीमा रहेको देउखुरी अन्तर्राष्ट्रिय रङ्गशालामा आयोजना भएको हो।
प्रतियोगितामा 7वटै प्रदेशका टोली र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको विभागीय टोली सहित 10वटा टोलीहरूको सहभागिता रहेको थियो। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अशोक बजगाई र अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।